दायाँ बायाँ दिल बिचमा चिरेको, त्यस्तो मेरो के हो?
आफू चाहिँ डल्ली बिचमा छ दुलो।
दुलो हो? अब दुलो बिचमै त हुन्छ नि बा, यसमा के नौलो भयो त अनि?
प्रश्न सोधिरहेको छु, कता दिमाग घुमाउँछ मान्छेहरूलाई सुत्तै ढोरन ठनाइदियो त्यहाँ। आफू चाहिँ डल्ली बिचमा छ दुलो, दुलोमा सुई छिराउदा ख्वातखुत्तै खुल्यो, क्या हो? कै बाला झुलौला मायालाई बोलौला।
बाटीमा भागी भागी नसताऊ, मेरो कानमा सुतुक्क बताऊ, मेरो बिहे पर्छ मेरो या ह्यान्डसम ह्यान्डसम आएको देखेन। म त एउटा केटा खोजेर यही पहिला जान्छु यो चस्मा लाउनेलाई। ल भन्नुहोस् त, त्यो बाहेक अरूसँग मसँग बिहे गर्ने कोही छ?
के म छु भनेको असती, त्यसै म छु भन्ने? यस्तो दुब्लो बाटो मरन च्यासीलाई लगेर के गर्छौ? बरी मात्रै हो, च्यासी छैन। उही ग्यारेजमा लगेर थन्काउँथ्यौ नि, चढ्न मिल्दैन।
यो त आजकलको केटीहरूको फेसन हो, माइनस जिरो फिगर। आजकल माइनस सुत्केरी हुने आइमाईले त माइनस जिरो फिगर चाहिन्छ भनेर दाइतिकमा बस्छ। म त बिहे हुनै बाँकी छ। ए बा,
यता जो
बा, मेरो बिहे कहिले गर्ने?
तिम्रो बिहा म मरेपछि गर्ने,
अनि तिमी कहिले मर्ने त बा?
म त कहिले पनि नमर्ने।
तिमी कहिले मरेन भनेदेखि म चाहिँ वृद्ध बालक भएर पहिला जान पाम सेवा, पहिला जान पाम भन्ने बस्ने।
बस्ने। 50 वर्ष पुगेको त्यो कोमल ओली र त्यो 45 वर्ष पुगेको दिपाश्री निरौलालाई अहिलेसम्म बिहा गर्नको हतार छैन। तिमी त आइसी 25 को के को हतार?
फोटो कुही कुहिन्छ हो कि होइन चस्मा लाउने भन्ट। अनि
हेर हेर यहाँ आजकलको केटीहरू उम्रिरहेको 3 पात, बैस पनि कति आएको यिनीहरूलाई हात हातमै लिएर हिँड्छ क्या हो? गर्न पनि अति गरिसक्यो। पढ्न भनेर शनिबारको दिन घरबाट निस्किन्छ अनि आमाले सोध्छ छोरी कहाँ जान लागेको? पढ्न जान लागेको हो। अनि शनिबार पनि पढ्छ त भने कम्बाइन स्टडी छ भन्छ। अनि जाने बेला चाहिँ कता यता पार्कतिर अथवा यता रेस्टुरेन्टको क्याबिनमा गएर केटासित कम्बाइन स्टडी गर्छ, हामीलाई थाहा छैन। फास्ट भयो फास्ट भयो भनेर आफूलाई मोरन भन्ठान्छ। जमाना फास्ट भएको भएदेखि बिहान 6 बजे उडाउने सूर्य राति 3 बजे उडाएको छ। ल अब जमाना फास्ट भयो भनेर 9 महिनामा जन्मिने बच्चाले जमाना फास्ट भयो भनेर 3 महिनामा फुट्ट बाहिर निस्केको छ। खालि जमाना फास्ट भयो, जमाना फास्ट भयो, के भयो खोइ?
तिमी हेर्दै जाऊ न बा, त्यस्तो पनि बेला आउनै छ के। अब पहिला टिभी के थियो पुरानो झ्यार झ्यार, अहिले हाम्रो कान्तिपुर एचडीमा एकदमै क्लियर। अब पहिला बाहरूको पालामा बा कहाँ गयो? पहिला बाहरूको पालामा काँक्रो फर्सी पाक्नलाई 3 महिना लाग्थ्यो हो कि होइन ल भन्नुहोस् त? अहिले हाम्रो पालामा त्यो काँक्रो फर्सी रोपेको 1 महिनामा पाकिकन खाइसक्छ हो कि होइन भन्नुहोस् त? जब काँक्रो फर्सी त पाक्नलाई त्यति हतार गर्छ, म त मान्छे अलिकति हतार त भइहाल्छ नि। बा बिहे गरिदिने भए गरिदियो, नत्र म त बिग्रिन्छु।
आजकलको जवान केटाकेटीहरू बिग्रेको टट्टो पत्ता लगाएँ नि मैले। फेसबुकमा यिनीहरू यस्तो झुन्डिन्छ कि हुन त बेला बेलामा म पनि त्यस्तै हो। म त एक दिन छ नि ओछिनमा सिरोकले छोपेर छोरीले निदायो भन्ठान्छ भनेर सुतेर लुकेर लभ गरेको है। एउटा केटीले मलाई यही लेफ्ट साइडमा बोलायो भने वा क्या च्वाक भनेर लुर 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 गएको त 4-5वटा बच्चाहरू पनि नजिकै आएर हाय नयाँ ड्याडी रे। ल अब अहिलेको केटाकेटीहरू फेसबुकमै फोटो हेरेर तिनीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, लभ गर्छ, त्यहीँ माया गर्छ, त्यहीँ बिहे गर्छ, त्यहीँ बच्चा पाउँछ भने आँखाको तिरिमिरी कुन्नी के को झ्याइ फेसबुकमा बिहे गरेर मजा आउँछ कहीँ?
के भनानी हो, यसैलाई त भन्छन् नि त मैले अहिलेसम्म कोही केटा पत्याउनै सकेको छैन कि बा। बा भन न, मेरो बिहे कहिले गर्ने?
पहिला मेरो बिहा गर्ने अनि तिम्रो बिहा गर्ने,
पहिला मेरो गर्ने अनि तिम्रो गर्ने। ल
पहिला बाको बिहा गर्ने अनि छोरीको बिहा गर्ने भाइ।
तिमीले त एकचोटि बिहे गरेर एक्सपिरियन्स गर्यो नि बा, अब मेरो पालो।
हेत्तेरिका, यहाँ मलाई छोरो चाहियो के देश चलाउने छोरो चाहिएर बिहा गर्न खोजेको?
पहिला मेरो गर्ने, ल सिङ्गल सिङ्गल खेल्ने, सिङ्गल सिङ्गल खेल्ने, जसले जित्यो त्यसको बिहे गर्नु।
पहिला मेरो गर्ने, नखेल्ने
ल
होइन, त्यस्तो प्रतियोगिता नगर्ने, गाउँ खाने प्रतियोगिता गर्ने, जसले जित्छ त्यसले चाहिँ बिहा गर्ने पहिला। ल हुन्छ, ल प्रश्न सोध।
हुन्छ। म किन जहिले प्रश्न सोध्ने, जहिले पनि जहाँ पनि जसो गर्दा पनि ladies first, ladies first, ladies first सुन्न सुन्दै ढिक्क लाग्यो मलाई त। यसपालि लेडिज फर्स्ट।
डङ्ग परेर टाली पर्काएको हेर्नु, त्यहाँ बसमा पनि महिला सिट राखेको छ भनेर डङ परेको होला होइन? यो महिलाहरू छ नि, सिटै पाउने चिजमा चाहिँ अधिकार चाहियो भनेर अगाडि बढ्छ। जब जिम्मेवारी आउँछ नि त्यसपछि लेराज फर्स्ट भनेर हामीलाई देखाउँछ, हो कि? ल भन्नु तिमीहरू, ल ठिकै छ, लेराज फर्स्ट भने लेराजै फर्स्ट छ। पहिलो प्रश्न सुन तिमी।
ल
आफू चाहिँ डल्ले बिचमा छ दुलो।
दुलो हो, अब दुलो बिचमै त हुन्छ नि बा, यसमा के नौलो भयो त अनि?
प्रश्न सोधिरहेको छु, कता दिमाग घुमाउँछ मान्छेहरूलाई, सुत्दै ढोरन ठनाइदियो त्यहाँ। आफू चाहिँ डल्ले बिचमा छ दुलो, दुलोमा सुई छिराउदा ख्वातखुत्तै खुल्यो, क्या हो?
क्या हो क्या हो? अब राम्रो भलाद्मी जस्तो एन्सर त लागेन मलाई, मेरो ह्यान्डसमहरूले ह्या गरिसक्यो। अब फ्यात्तै भन्ने के हो के हो, मलाई त आएन आएन आएन।
आएन भनेर हुन्छ, आएन भनेर हुन्छ। गाउँ खाने प्रतियोगिता भएपछि गाउँ दिनु पर्यो नि त।
हेर त यहाँ पुरानो झ्यारझ्यार टिभी, अहिले हाम्रो नेपालमा गाउँ भए पो गाउँ दिनु ए हो कि होइन भन्न? भएको जति सबै नगरपालिका र गाउँपालिका बनाइदियो, अनि कहाँबाट गाउँ दिउँ मैले? गाउँै छैन। यस गर, तिमी यो केएमजी लैजाऊ ल, केएमजी तेरो।
वाह, कस्तो राम्रो चिज दिन्छ भनेदेखि नि आफैले जागिर खाएको ठाउँ दिन्छ यसले मलाई। केएमजी ग्रुपको कान्तिपुर एफएम, कान्तिपुर पत्रिका र कान्तिपुर टेलिभिजनको सेरो फेरो सबै मेरो। अनि हाम्रो टिभीलाई रिस गरेर अरू मान्छेहरूले त्यसको विरुद्धमा बोल्दै हिँडेको छ नि, त्यो चाहिँ तेरो। कान्तिपुर एफएम सुरुमा एकदमै चर्चित भएको देखेर दुनियाँ एफएम खुल्दै खुल्दै गएर त्यसको सिको गर्दै आएको छ, त्यो चाहिँ तेरो। अनि कान्तिपुर एफएमले दिने त्यो इन्टरटेनमेन्टहरू जति चाहिँ सबै मेरो। दुलोमा सुई छिराउदा ख्वातखुत्तै खुल्यो भनेको चाहिँ चाबी मात्रै होइन, टाल्चामा चाबी छिराएर खोलेको हो।
थुक्क यस्तो त्यस्तो भयङ्कर जीवै सिरिङ्ग हुने क्वेसनको एन्सर चाहिँ चाबीमा टाल्छ छिराएको हुनु नै त।
ल अब तिम्रो पालो सोधिहाल न, तिम्रो पालो सोधिहाल न।
हेर न त्यहाँ कति डाँडा बनेको एउटा जित्यो भनेर। हामी झन् इन्टेलिजेन्ट मान्छेको पालो, एसडीको पालो। मेरो अब यस्तो हेर बा, दायाँ बायाँ दिल बिचमा चिरेको, त्यस्तो मेरो के हो?
दायाँ बायाँ दिल बिचमा चिरिएको, कता कता देखाए जस्तो पनि लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ छोको जस्तो पनि लाग्छ। फ्याट्ट भन्यौ गलत होला, नभन्यौ हार्ला।
तिम्रो त दिमागमै गलत गलत छ नि बा, दिमागमा गलत हुन हुने भएदेखि यस्तो मर्न लागे बेला प्वाट प्वाट के देखि खोज्दै हिँड्छ त तिमी।
यो उमेरले प्वाट केटी खेल्ने हो र भने अर्कै चिज मनले खोज्ने हो, मनले। त्यतापट्टि नजाऊ तिमी, पहिला यसको उत्तर के हो त्यो भन नि त ल।
मलाई गाउँ गाउँ होइन, यहाँनिर एउटा हेन्डसम केटो छ, ऊ त्यो कहाँ हो? यो राजु परियार, उयो धर्मेन्द्र सेवन, मिलन दाई, जो दिए पनि त्यो एउटा मेरो, अरू सबै तेरो। ल देऊ।
त्यस्तो होइन, तिमीलाई यो सुन्दर नगरी पोखरा दियो ल।
आहा कस्तो राम्रो दिएको। यहाँ आउनु भएको ह्यान्डसम ह्यान्डसम केटा जति मेरो, यहाँ आउनु भएको ब्युटिफुल ब्युटिफुल केटीहरू जति तेरो।
Thank you, thank you.
यो होलीको दिनलाई एकदम शान्तिपूर्णले मनाउनु पर्छ, साथीभाइमा भाइचारा अपनाउनु पर्छ भन्ने सोच भएको मान्छेहरू मेरो। राम्रो राम्रो केटीलाई देख्ने बित्तिकै बेलुनले पट्ट टाकेर हान्ने जति चाहिँ टेरो। यो होलीको दिनलाई आज मात्रै मनाउने हो, खासमा यो मेन दिन भनेको आज मात्रै हो भनेर खेल्नेहरू जति मेरो अस्ति नैदेखि यत्रो यत्रो बेलुनले यहाँ पछाडि ड्याङ्गै हान्ने जति चाहिँ टेरो। यो पोखरामा आउनुभएको राम्रो राम्रो पर्यटक जति मेरो, कोही कोहीले चाहिँ एटिएममै 4-5 वटा बनाएर ठग्यो रे भन्थ्यो, त्यो जति सबै टेरो। यति राम्रो पोखरालाई राम्रो सफा सुन्दर पार्नुपर्छ, अझ विकसित गरेर पर्यटक भित्र्याउनु पर्छ भन्ने सोच भएको मान्छे चाहिँ मेरो। यतिले ठिकै छ नि, आए आउँछ नगाए त्यसकै बाउको जान्छ भन्ने मान्छेहरू जति चाहिँ टेरो। कान्तिपुर एफएम मेरो, कान्तिपुर पत्रिका मेरो, कान्तिपुर एचडीमा गयो एकदमै क्लियर, त्यो जति मेरो, अरू सबै झ्यारझ्यार आउने नसुन्ने जति चाहिँ टेरो।
कति लामो मेरो मेरो अब उतार देऊ न तेरो।
यति पनि नजाने ठुक्क टेरिमबाट के हो?
के हो के हो?
दायाँ बायाँ दिल बिचमा चिरेको भनेको गहुँको गेरो।
ठुक्का नेगेटिभ दिमागले अन्त्यै सोचेछ। ल अब मेरो पालो, अब मेरो पालो। त्यो मेरो प्रश्नको पनि त्यस्तै त्यस्तै छ। रौ रौ जुट्यो छाला छाला जुट्यो गेरो गायब, के हो?
के हो के हो बाप, मलाई त्यस पहिल्यै आएन यार।
रौ रौ जुट्यो छाला छाला जुट्यो गेरो गायब भनेको के हो
के हो के हो मलाई आएन भन्यौ भन्यौ।
भन्यो? ल तुरुन्तै भनिदिइहालौँ, आँखाको गेरी। ल अब मैले जित्यो, अब मेरो बिहा गर्ने।
बे मात्रै गरेर हुँदैन, अर्को गर्नु त तिम्रो ज्यानले दिँदैन। के गरेर के गर्छौ?
छोरीले बाउलाई सोधे न बिहे गरेर के गर्छौ भनेर। अब बिहे गरेर के गर्ने भन्ने कुरो त सबैलाई थाहा छ नि, मैले भनिरहनु पर्छ र यहाँ। अरूले के गर्नु बिहे गर्छ थाहा छ नि, तर म चाहिँ एउटा छोरो जन्माउनलाई बिहा गर्ने होला।
छोरा र छोरीमा के फरक छ?
फरक छ, फरक भएन भने कुन चाहिँ छोरा कुन चाहिँ छोरी भनेर कसरी छुट्याउने? फरक छुट्याउनलाई एउटा सामान चाहिएन। छोराको के हुन्छ? जुङ्गा हुन्छ। छोरीको के हुन्छ? जुङ्गा हुँदैन।
मैले त्यस्तो फरक भने होइन के बा, छोरा र छोरी बराबर हो, छोराले गर्ने काम छोरीले नि गर्न सक्छ भने के। कान्तिपुर टिभी जस्तै एचडीमा एकदम क्लियर।
हो त्यही भन्ने होइन देशभरि।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु। अनि धन्यवाद सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, कान्तिपुर एफएम, कान्तिपुर टेलिभिजन HD सब।